भिडियो गरेर औ त उता छेउमा यसरी। ल, यो रगतमा चाहिँ यसमा एकदम मसलाहरू मिक्स गरेर यो आन्द्रामा राख्ने र त्यसपछि यो आन्द्रा चाहिँ पकाउने, त्यो टाकटुकेसँगै पकाउने। ओहो, भोटीले आड्डु न त पुसाइ हेलिसे मेख्याङ युगा चाहिँ लिसे। आमामामामामा। यो हो हे आन्द्रामा रगत। नमस्ते and good morning everyone, welcome back to my new day and new vlog. I hope यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र म पनि अनि हाम्रो सपरिवार पनि हामी सबैजना सन्चै छौँ अनि आरामै छौँ। अहिले म यो हाम्रो ठ्याक्कै घरबाट है, घर नजिकैको यो काब्रोको रुखबाट मैले मेरो भ्लग सुरुवात गरिराखेको छु। पक्कै पनि यहाँहरूले मेरो हिजोको भ्लग यानि कि आज बिहान मात्रै अपलोड गरेको भ्लग है, राँगोको काटकुटको भ्लग हेरिसक्नुभयो होला भन्ने मैले अपेक्षा राखेको छु। यदि योभन्दा अगाडिको भ्लग यहाँहरू हेर्न छुटाउनु भएको छ भने एकपटक कृपया एकपटक अवश्य पनि योभन्दा अगाडिको भ्लगमा भिजिट गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु, किनकि मेरो योभन्दा अगाडिको भ्लग आजको भन्दा अलिकति विशेष हुन सक्छ है। भन्दै आजको पनि यहाँहरूले थम्बनेल अनि टाइटलबाट धेरै कुरा जानकारी लिइसक्नु भएको छ आज के स्पेसल मोमेन्ट छ भन्ने कुरा। अहिले हामी लाग्दैछौँ, जाँदैछौँ, म र अनि चाहिँ आउँदै हुनुहुन्छ, हामी दुईजना हाम्रो यही यो तल्लो टौलमा च्वाचे काटकुट गर्नको लागि जाँदैछौँ। राँगो काटकुट त हिजो भइसक्यो, काटिसक्यो है, सितन पनि खाइसक्यौँ। अब पालो रहेको छ च्वाचेको है, हाम्रो गाउँघरको। हजुर हजुर रानी रानी, हाम्रो गाउँघरको लोकल प्योर अर्ग्यानिक भनौँ न, हाम्रो गाउँघरमा हुर्केको बढेको च्वाचेको चाहिँ आज हामी भिडियो सामग्री बनाउने क्रममा जुट्दैछौँ र अब हामी लाग्दैछौँ र म यहाँहरू सामु तल है पुगेपछि भेट्नेछु है त। ल, अहिले हामी यहाँ आइपुगिसकेका छौँ हाम्रो माइला बुबाको घरमा र मेरो साथमा हुनुहुन्छ मेरो भान्जा श्री। हेलो हेलो गरिदिनु अनि हजुरको नाम भनिदिनु।
मेरो नाम योगेश थापा।
यो पनि हातमा लिनु,
ए अब म के यस्तो ए खतरा।
उता देखाउने कहाँ यता चोचे मार लागेको भन्नु पर्यो नि त्यहाँ नि।
आज हामी यहाँ दुईवटा है, हाम्रो कान्छा बुबाको र माइला बुबाको दुईवटा चाहिँ हामीले चोच काटकुट गर्नेछौँ, सुँगुर काटकुट गर्नेछौँ। र यता चाहिँ हाम्रो सुजन बाबु। हेलो हिरो, ल के छ खबर?
हजुर एकदम
दसैँ मनाउन आइपुग्यो के रे है?
हजुर।
ल ठिक छ। अनि यता अरू के छ खबर? कस्तो लागिरहेछ दसैँ भन्छ, कस्तो लागिरहेछ? ए केही नै लागेको छैन। ल आज हामी यही ठाउँमा त मामा हुनुहुन्छ, कान्छा बाबा। ए झ्याबै
निकाले बोतल दिने हो।
आमामामा निखाले बोल्छ।
यही भनेर नि।
सर्के मात्र ठेक्का हालिसे। ए
20 किलो छ न त। 20 किलो छ न क्या।
ए
आज बोतल ल्याइदिएन क्या।
टक्क ल भिडियो गर। औ त उता छेउमा त यस्तरी।
टन्नु नै
रान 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 ल ढेमारा। ए माछा के
रानी काजल रानी
कान छोप है कान।
माकेला त
कहाँ हेर न तिमीले यसरी यो ठ्याक्क यता मान्छेहरू
दुईटाले
डोरीमा राख्ने न।
जलिमेन भाइ माले
हाँ
मान मेहनत गर्नु नै होला कुनै जान्छ।
ल
ल चाल्यो चाल्यो चाल्यो।
कसलाई छेउला नालकेले
ओ यता।
काहीँ काहीँ
बोलो
ए माडा नि
यतापट्टि बस्नु।
खानु मात्र हुन्छ सर, त्यो चिज न
माठुन कुडी क्याले
डल्ला काहीँ डल्ला पानी
मेरो भन्यो न
राम्ररी देखेन।
यसरी नहाल्ने, यस्तै यस्तै राख्नुहुन्छ कि मुखमा नहाल्ने, फेरि मुखमा नहाल्ने औँला फेरि छोड्दैन मुखमा गयो भने
पछाडि नबस् क्या, पछाडि नबस्।
जुन है जुन है जुन है
ओ त्यो बाटो समाटो बाटामा टच गर्छ। यिनीलाई ठोके यो अर्को भाँडा मान को हुँदैन। यिनीलाई ठोक।
ठोकेर म ठोक्यो ठोकेर म हाल्यो
हँ
छैन
मिम्रो आला चार्या मिम्रो चार्या।
काट मिमो चारा काट भिट्टा के
अत्ते ngachi जेठो हिँड्न के हाल्दैन।
इसी यो
है
ल माथि छ
सुस्त
हान्छ
आज धनै छिन हिँड्न ख्यो माया दिनु न।
किन डेन्जर है।
चिमुन मुक्या
यस्तो गरेर हुन्छ कि अब यो खुर्क्याउने अनि जोग्ने, कोही हाने थियो कोही त्यता लायो भयो अनि त्यता खासै ठुलो छैन भनेपछि
यस्तो यो पोल्दै गर्छ त्यो एकछिनमा त्यो मारिरहेको हुन्छ कि।
अल्कि अल्कि किन धेरजना माल
कुरुडा चाहिँ नि सोम्न भाइ
बनाइयो बनाइयो।
कतिखेर हाल्नुहुन्छ त बेलुका?
बेलुका
के चिज
हुन्छ। ल फेरि नेक्स्ट वान।
अर्को चुवाचे यहाँ छोपेर ल्याइसक्नु भएको छ है। दुईवटा चोचेको काटकुट हुँदैछ अब।
या
ल होला हैन, घाँटी हुर्की मापसले मापले।
एउटा समाउन आउने हो।
सबै
सबाउन पशुपतिले
होइन 80 किलो भरि काल खेर यार।
भरोसा केटो सपनासम्म देख्छ यस्तै मजा कहिले आउने भनेर।
ल यता एउटा चुवाचेको अवस्था यहाँनिर आएको छ।
मागुन कान सिरमा ए कोहीलाई
झाबङ्गे खासले होस् ए झाबङ्गे खालके होस्।
काग्ले नि
ल ल यो चाहिँ रगत पुरा है भनेदेखि यहाँ चाहिँ मजाले यो रौँ पोल्ने है काम हुँदैछ। ए झ्याबै इसी हिसाब चल्ने
ओइ वासा चो दसैँ मन्डीको दिन, दसैँ मन्डीको लागि वासा छ।
दसैँ मन्डीको लागि वासाट है झ्याप्पै।
अब कुकुरी वाले धेरै थोरै पुँ पुँ ज्याके जम्मै इतर बितर के।
ल ल ठिक छ। ए झ्यामै जाटुन्नाको इसी हिरुप चाले
है टाटुके दियाके।
टाटुके ज्यागा लिलाङ
अँ
मजाले सालो पात्र आनाकिन रूप बनाएको छ।
अँ ए झाब्राले कोही छ बटरे।
सेन डोमाना
खै।
खै नि डोमान चाले।
अँ
ल ल ल चाहिँ मजाले टाटुके ज्यागे भरि भरि सरुवा हानले माले सरुवा हानका टाकटुके ज्याके मजाले।
टाटुके। अँ अँ
हजुर
अँ टाटुके दियाके।
ल ल ल। ए झाबै हिजाटु नाको फेर होला मेलखाट।
ए इला वासा त दसैँ मार्च मार्च ल्याए के रे, मार्च मार्च ले अब यहाँ अब
ए मार्च मार्च ले ठिकले चान चान ल चान चान ल ल।
सात बाउ।
अहिले चाहिँ म यो हाम्रो माइला झ्याबैको डाँडाबारीमा आएको छु। खासमा यो पहिला चाहिँ बारी थियो, अहिले चाहिँ ट्याक्क लाएर यो बर्खायाममा चाहिँ यसलाई खेतमा रूपान्तरण गरिएको हुन्छ। देख्न सक्नुहुन्छ ट्याक्क घर नजिकै मजासँग यो खेत बेरेर मजाले माइला बुवाले चाहिँ यो ओभर पानीलाई है ट्याङ्कीबाट बढी भएको पानीलाई एकदम सही सदुपयोग गर्दै मजासँग धान लगाउनुहुन्छ। 1 2 3 4 5 पाँचवटा सानसानो सुर्का बनेको छ यति नजिकै है, घर नजिकै मजासँग उहाँले धान लगाइरहनुहुन्छ। र यो गाउँ नजिकै घर नजिकै यसरी यो धानबारी देख्दाखेरि चाहिँ एकदमै यो फाँटै हो कि भन्ने एउटा महसुस पनि हुन्छ कि, किनभने यता नजिक नजिक घर नजिकै कुनै पनि खेतहरू छैन नि त।
त्यो भएको कारणले गर्दाखेरि। हे यो छ ठ्याक्क यता देख्न सक्नुहुन्छ, यो फडुवा टोल हो। ट्याक्क हाम्रो घर चाहिँ बिचमा पर्छ कि तपाईँको यो माथि जुन देखिरहनु भएको छ त्यो हाम्रो टोल हो है। त्यहाँबाट माथि जो म हिजो गएँ त्यो हर्सिन डाँडा टोल हो र यो फडुवा टोल। यसरी हाम्रो घर चाहिँ बिचको टोलमा पर्छ। हामीले चाहिँ एकदमै समन्वयात्मक ढङ्गबाट तलको बस्ती माथिको बस्तीसँग हामी दुवै बस्ती दुवै टोलसँग एउटै गाउँ हो हामी, दुवै टोलसँग हामीले एकदमै आपसी मेलमिलाप सहकार्यको ढङ्गबाट हामी एक आपसमा एकदमै सामाजिकीकरण गर्छौँ। र यहाँबाट चाहिँ एकदमै खेत नजिकै देखिएको छ है। खेतमा धान पनि एकदमै फेरिएको छ है। अस्ति मात्रै हामीले मल छर्केर आएको र अन्य अन्य धेरैको धान पसाइसकेको छ है, यहाँले देख्न सक्नुहुन्छ। र यस्तै छ हाम्रो गाउँघरतिरको रीतिरिवाज चालचलन है, रहनसहन है, यस्तै छ गाउँठाउँ। यसरी हाम्रो यो बडा दसैँ 2082 को लागि तयारी हुँदैछ है, अग्रिम तयारी, काटकुट है, काटमार त्यो कामहरू हुँदैछन्। यहाँहरूको ठाउँतिर के कस्तो भइराखेको छ कृपया कमेन्ट राखिदिनु न, म विशेष अनुरोध गर्न चाहन्छु है। ल अब यो सुरुवात हुँदैछ भुत्ला फाल्ने र यता अर्को काम हुँदैछ है। यो अन्तिम चरणमा पुगिसकेको छ। बाजु दसैँको अब मासु जो छ न ल मन्डे अब यति साँझपछि। ल है, निस निस पानले है, निस निस पानले
त्यो ऊ बुरुस के डाँडा नाच्ने ऊ हुन्छ त
आएन।
बुरुस होइन त्यो जाली।
ल यहाँ चाहिँ यो रङ तयार भयो है, ट्याक्क यसले रङ दल्ने फेरि अहिले ठ्याक्क लाएर अठोया बोले। बाजु के को बन्दोबस्त हुँदैछ यता, के हो यता?
हजुर, यहाँ चाहिँ नि मासु पान्नलाई चाहिँ नि अब कामदारहरूलाई चाहिँ नि अब छाया छैरी बनाउनु भनेर बाबु।
छाया छ। ल धन्यवाद है, राम्रो काम।
होइन यो यता यो यहाँबाट घाम आउँछ क्या, घाम पर्छ क्या यहाँबाट, योसँग जोडिन थपिदिनु पऱ्यो क्या। अनि कहाँ माथि बिहान त्यो नि के भिर कोला फ्याँकेर जानु त्यहाँ ल चेतन डोरीले ल्याउँछ उता उताको ठाउँमा
अहिले
हो त्यहाँ
चाहिँ यो भर्खरै अब आन्द्रा भुँडीहरू छुट्याउने त्यो काम हुनेछ अब रङ दलिसकेपछि।
त्यो डोराउँ
यस्तै छ अहिलेसम्मको अपडेट।
ल पाल्ला।
खै भेरी भेरी हान्थ्यो नि यहाँ। ओ धनसोल्टे कता हो? ए बोजा
पुरिन पुरिन
सोसाइके पानी हेर
ए मामा कसले
धनसोल्टी ओ नसकेको मामा हौ, त्यो गिलास फाल्नु त्यता।
आहा टिलिक्कै देखियो त।
पानी राखौँ त अङ्कल।
कहाँ सेन्से सुक्खा छन् के माल?
पोपटी छ नि बोकेर के हेर बाह्र पानी हाल न
ए ए ल म बसेँ। आहा आमामामा ल
डेन्जर राजा भयो।
यार यार सिधा यार। ल ल यहाँ खै यता
कोही एकजना आउन यार।
यहाँ त मिल्दैन पर्छ त।
ल है।
ल मिल्छ होला यार है।
ए हाम पनि
फोड्नु त म समाइहालेँ ल।
लिएर आउनु अङ्कल।
सुदीप, ओए पाँडे, ओए सुदीप, ओए मलाई नि यहाँ हेर्न कस्तो मजा आयो। यहाँ हेर न।
अचानक
कत्रो मोटो छ नि। ओए रगत निस्कियो। ठिकै त भनिरहेको छ। ओए रगत निस्किहाल्यो। त्यही भनिरहेको छ। यहाँ कत्रो बुढी त ठुल्ठुलो हुन्छ। ओए सुदीप, सुदीप
नलाउन मलाई।
हट्दैन।
उता दाउली जाने एउटा काका।
मुसे बाबा क्या छ?
आजले नि सोकारा यान कि मलाई यान इगु जिगु मानिको ओसेर च्यान नि त
नलाउनु कसले यो कहाँ हाल्ने छ? युट्युबमा हाल्ने यो।
त्यो दाउली
ऊ त्यो
रिस्टाउन मलाई यो है उसारको मलाई यान त मसिन चेन्ज निर्माण कि मलाई
के हो त्यो?
ए काटो सानी के कुबा
बल समाउनेले बल खेल्ने
मानि जानु दिएन या कि नि काटो
के गरी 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 गरी
ल ऊ चाहिँ क्यामेराम्यान कता भागेको?
डुप्लिकेट ओरिजिनल क्यामेराम्यान यता।
कहाँ भागेको तिमी चाहिँ? हामीले तिमीलाई कति खोज्यौँ।
ओ माथि पुगेको थियो नेट चलाउन।
ल अहिले चाहिँ ट्याक्क यहाँ एकदम छायरी शीतल बनाएर जस काम गर्न पनि सजिलो हुने भयो है।
हजुरले एउटा भिडियो हाल्नु भएन अङ्कल?
कुन चाहिँ?
त्यो एकचोटि त्यो मोबाइल भेटाएको थियो नि हो त्यो।
ए त्यतिखेर मैले बनाएँ,
हाल्नु भएन है?
राख्नुपर्ने हो कि रे? ए अँ राखेको मैले। त्यो ऊ आयो के पुलिस केस भनेर देखाइदियो सुरु उसमै। त्यसपछि डिलिट गरिदिएँ मैले। युट्युबले त्यस्तो भेट्टाएको चिजहरू यताउता त राख्न नदिँदो रहेछ कि। पुलिस केस भनेर त्यो ऊ स्ट्राइक हानिदियो कि।
मेरो नि त्यस्तै हुन्छ अङ्कल, त्यो युट्युबबाट त्यो रेकर्ड गरेर हालेको हुन्छ नि भिडियो, फेसबुकमा हाल्यो नि त्यस्तै अनि डिलिट गरिदिन्छु। न त डेन्जर भाइरल हुन्थ्यो होला अङ्कल त्यो।
त्यही त नि।
कहाँ हारे भन्दै बिर्स्यो अन्त।
यो पनि
ल यो पनि हाल्नु।
मासु चाहिँ नकुच्ने ल।
कति राम्रो देखेछ यार। नगिराइकन जम्मैमा हाल्थे। तैँले त खतम गरिस् केटा। तेरो तैँले नबिराइकन हाल भनेको के
तेरो सुरुमा मासु त्यहाँ फोहोर जानु त्यहाँ फोहोर नगरे बाबु। पुग्छ बाजु, यो छोड्नु म हालिदिन्छु। यो यहाँ यहाँ
उतापट्टि खै त्यो उतापट्टि घुम्यो, उयो त्यो मासु उतापट्टि गयो। ल अब यो यहाँबाट हाल्यो, यो हाल्यो, यहाँबाट हाल्यो, उयो हाल्यो, यतिमा हाल्यो। उयो अगाडिको डुबीकामा हाल्यो यो उता अगाडि हो त्यहाँ, त्यहाँबाट एकछिन त्यो यो नहाल्दै
नबिर्सिन होला अहिले जोखाना
यो लाइनबाट यो हाल्यो भने उता हाल्न ध्यानतिरै त्यहाँ हाल, मैले हालिदियो।
यस्तो हाल के होमे होमे फर्स्टमा यो छेउको लाइन अनि second line third line fourth line गरेर हाल के।
ऊ त्यो पिण्डमा हाल्दै त्यो मिलाएर हाल्न त्यहाँ
मासु नकुच है।
होमे यता हेर, यता सुन त बाबु।
खै हाल्ने
होमे अब हाल्यो भने पहिला यो छेउ छेउ
ल धनुष
यो कतातिर हो त्यो?
भ्या अनि सेकेन्ड लाइनको भ्या अनि थर्ड लाइनको भ्या गर्दा तैँले बिर्सिन्न।
धनुष
तैँले त आफै हालेछ कतारे भनेछ तैँले त।
ल अहिले चाहिँ यता ठुलो चौँची बङ्गुरको यता भाग लगाउने काम भइसक्यो र अहिले चाहिँ उतापट्टि भाग लगाउँदै हुनुहुन्छ। के छ सुजन, के हुँदैछ? हो बङ्गुर हो कि चौँचे हो, सुँगुर हो, के हो यो? के भयो?
के हुँदैन, फुटेन फुटाउन यहाँ हाल्दा
ल है,
ए छ्यापिन्छ भनेर काटिँदैन क्या त्यसो
होइन, त्यो
बिचमा
ल यो रगतमा चाहिँ यसमा एकदम मसलाहरू मिक्स गरेर यो आन्द्रामा राख्ने र त्यसपछि यो आन्द्रा चाहिँ पकाउने, त्यो टाकटुकेसँगै पकाउने। अहिले एकछिनमा पाक्छ है, यस्तो देखिन्छ। अहिले म यहाँहरूलाई प्रस्तुत गर्नेछु है, सक्नुहुन्छ।
कसले बनाउनु भयो बाजु किमा?
तिमीले बनाउने
आउँदै आएन त बनाउनु, कसरी बनाउने हो र किमा?
मान
डेन्जर छ त लो किमा। अझै यो त बाँकी नै रहेछ हाल्न।
चिया बोलाइँदैन इलाज भन्छ।
भयो।
ओहो भोटीले आड्डु न त पुसाइ हेलिसे
म फुर्काउनै सकेन।
मेख्याङ युगा चाहिँ लिसे आमामामामामा। यो हो है आन्द्रामा रगत अनि मसला राख्ने काम भएपछि यहाँ देख्न सक्नुहुन्छ सर्प जस्तै देखिएको छ। ल टाकटुके टाकटुके पाक्ने काम हुँदैछ यहाँ। ए टाकटुक ए चाहिँ अहिले पखानुपर्छ। उसी मिन्जाल पोसाइ
मामिने म मिना किनले काकिनले किन त को यही फेरि भयो ल लैदे
ए फेरि न काका चाहिँ ए ए ए ए लगाइन ल ल ल ल ल ल काइन त झ्याप्पै झ्याप्पै ल। खतरा दाउने हैट
ए
के यस्तो हैट।
ए केटकी माछा स्पेसल भन्दैछ है। फाइनली अहिले चाहिँ हामी टाकटुके खाने काममा जुटिराखेका छौँ, सुरुवात हुँदैछ। म तपाईँहरूलाई सर लिएर जानेछु, देखाउनेछु है। मेरो ब्याकग्राउन्डमा पनि यहाँले देख्न सक्नुहुन्छ, हाम्रो गाउँघरतिर चाहिँ एउटा यस्तो मोमेन्ट हुन्छ कि है, दसैँ तिहार भनिसकेपछि ट्याक्क काटकुट गर्दाखेरि त्यो टाकटुके भन्ने भाग हुन्छ। सो सर वरिपरिका होइन टोलका सबैलाई बोलाउने, यसो थोरै चुकु चुकु जाँड रक्सीसँग चाहिँ टाकटुके खाने त्यो खालको परिपाटी छ। मैले मुखले भनिरहनु भन्दा पनि अझ मैले यहाँहरू सामु प्रत्यक्ष रूपमा प्रसारण गर्न गइराखेको छु है त, हेर्नु होला। Let's ल खै बजेकै ह्यान्डमा टाराले ल है सर ल। अस्पीले के खाएको? धन्य। ओहो के तानेको त्यसरी, के तानेको त्यसरी? ल है ल है ल है ल, यसरी सुरुवात हुँदैछ।
मासु नखाने यो हाम्रो टाउको मासु नखाने।
खोइ सुजनले खोइ त सुरु गरेको छैन? मामा त हानमा गइहाल्यो बाजु। ल छैन छैन, ल ल ल
कहाँदेखिको?
याले होटा याले के होटा माको मात्रै लामो नि त, खोइ त कान के अरे के खोइ ल ngौ लागि ल छैन ल ठिकले ठिकले।
अन्त म बुढा सुडा जमिन बल्केसी बल्दैन राङ्छ चले न त भाले बल्केसी छ।
अहिले चाहिँ म एकदम धेरैसँग त्यो मासु है यानि कि टाकटुके खाएर घर पुगेर है यसो कपडा फेरेर यो ठाउँमा आइपुगिसकेको छु। यो ठाउँ भनेको के हो भन्दाखेरि अब यहाँ यो लिङ्गे पिङ बन्दैछ, अब एकछिनमा यहाँ बन्नेछ। मैले यो कुरा व्यक्त गर्न चाहेँ यहाँहरू सामु र आजको लागि मैले यति नै भन्न चाहन्छु, किनभने अब हाम्रो गाउँतिर नेट एकदम समस्या हुन्छ। अब नेटको समस्याले गर्दाखेरि अब अपलोड हुने कहिले हो के हो त्यो कुनै टुङ्गो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मैले अहिले नै भ्लग एन्ड गर्छु, एडिट गरेर सघाउने छु। यो कुरा व्यक्त गर्दै यहाँहरूको बाँकी पल बाँकी समय सुखद रहोस्, शुभ रहोस् भन्ने शुभकामना साथ फेरि पनि यहाँहरू सम्पूर्णलाई विजय दशमीको धेरै धेरै शुभकामना छ है त। अहिलेको लागि यहाँहरू सम्पूर्णलाई bye bye, see you soon.